हेलो साथीहरू, सबैलाई नमस्कार। अनि हजुरहरू सन्चै हुन्छ भन्ने आशा गर्दछु। म पनि सन्चै छु साथीहरू। र आज चाहिँ मैले पसलबाटै भ्लग बनाउँदैछु र न्यू न्यू भ्लगको साथमा अनिताको भ्लगमा हजुरहरूलाई स्वागत छ। के भन्दाखेरि आज मैले बिहानै घरमा बनाउन भ्याइनँ कि साथीहरू, होइन? किन भन्दाखेरि बाबाहरू पनि खाना के अरे चिया खाएर के अरे घाँस काट्न गइहाल्नु भयो। अनि मलाई चाहिँ ढिला भयो, किन भन्दाखेरि मैले चाहिँ एक्सर्साइज आज बिहानै गरेको थिइनँ। अनि बाबाहरू जानु भएपछि चाहिँ मैले नुहाइधुवाइ गरेर पूजापाठ गरेर एक्सर्साइज गरेको थिएन। अनि पछि चाहिँ 7 बजेपछि चाहिँ मैले एक्सर्साइज गरेको थिएँ, होइन? अनि त्यही भएको भएर चाहिँ मलाई चाहिँ आज एकदम ढिला भयो कि। अनि त्यही भएर छिटो छिटो खानासाना बनाएँ अनि खाएर अनि म्याजिक आइहाल्यो। म चाहिँ रेडी भएर म्याजिकमा आइहालेँ। अनि त्यही भएको भएर चाहिँ आज मैले घरबाट के अरे भ्लग बनाउन पाएँ साथीहरू। र मलाई चाहिँ अस्ति मङ्गलबारदेखिबाट अहिलेसम्म राम्रो हेल्थ, म चाहिँ यस्तो राम्रोसँग सन्चो शरीरमा सन्चो लागिरहेको छैन साथीहरू। हेर्नु के कुरा गर्नु, त्यस्तो भइरहेको छ मलाई चाहिँ साथीहरू। किन किन कस्तो सन्चो भइरहेको छैन कि देख्न सक्नुहुन्छ उतापट्टि हाम्रो पसलमा आज अघि चाहिँ मान्छे थियो पसलमा, होइन? अनि ठ्याक्क लगाएर मैले चाहिँ त्यति, अनि अहिले यति बेला चाहिँ मान्छेहरू छैन नि त। अनि त्यही भएर मैले चाहिँ छिटो छिटो भ्लग बनाइहालौँ भनेर चाहिँ यहाँ चाहिँ ठ्याक्कै पङ्खा कराउँछ, पङ्खा सिक्दा, अनि त्यही भएर के अरे आवाज आउँदैन कि, पुग्दैन साथीहरू, पुग्दैन, त्यही भएर। र साथीहरू मेरो उम्ला देख्न सक्नुहुन्छ, मेरो उम्लाको यस्तो उम्ला भयो, यत्रो के अरे निचारेर अघि मैले यति धेरै पिप निकालेको छु उम्लाबाट है, यत्रो होइन निलै भएर यस्तो सुन्ने नि त मेरो उम्ला त के भयो के भयो, त्यो धान गोडेदेखिबाटको मेरो उम्लाको साथीहरू बिजोग भयो। मेरो उम्ला चाहिँ लास्ट बिजोग भयो साथीहरू, यति दुखिया यति दुखिया यति दुखिया पुरै छोडिदिउँ। हेर्नु त यस्तो भयो कि। र अर्को र दोस्रो रोग भनेको साथीहरू मलाई जिन्दगीमा लाइफमा कहिले म जन्मेर यत्रो भयो, मलाई अहिलेसम्म पिसाबमा इन्फेक्सन भनेको मलाई अहिलेसम्म भएको थिएन साथीहरू। हेर्नु म कहाँबाट कहाँबाट यो रोग आइ लागेको भने साथीहरू कुरै छोडिदिउँ। र मलाई यस्तो गाह्रो भइरहेको छ के कुरा गर्नु, लास्ट गाह्रो भएको छ साथीहरू। हेर्नु दबाई खाएँ अस्ति चेकअप गराउँदाखेरि त्यही पिसाबमा हल्का इन्फेक्सन भनेर मलाई चाहिँ दबाई दिएको थियो होइन डक्टरले। अब यहाँ बोल्यो, यहाँ बसेपछि त कि पङ्खा बन्द गर्नु पऱ्यो साथीहरू, के अब के अनि हल्का इन्फेक्सन भनेर दबाई पत्ता दबाई खाइसक्यो हो मैले त। आमामा सन्चै हुँदैन त मलाई झन् अझ भोलि त 2-3 दिन भयो मेरो यस्तो धेरै टाउको दुखिया, कुरा छोडिदिउँ। अनि मैले गुगलमा सर्च गरेर हेरेको के खाँदा चाहिँ बेस्ट हुन्छ भनेर नरिवलको पानी। र मैले चाहिँ नरिवलको पानी किनेर लिएर आएको छु साथीहरू होइन। नरिवलको पानीलाई पनि अस्ति ज्वाइँले ल्याइदिनु भएको थियो दुई के अरे 180मा, मैले किन्न गएको 200 रुपियाँ लिदियो साथीहरू। म कम्ता ठगीमा परिरहेको छु। र देख्न सक्नुहुन्छ नरिवल के गर्नु, मलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ होइन। त्यही भएको भएर दबाई खाँदा पनि खै ठिकै भएको जस्तो मलाई भएको छैन। अब सधैँ यसलाई 200 रुपियाँ तिरेर खान पनि सक्दिनँ साथीहरू है। अब कसै गर्ने होला हौ, अब सधैँ यसलाई 200 रुपियाँ, यसलाई चाहिँ 200 रुपियाँ तिरेर कसैले खान सक्छ? तिनै कि त अलि अब धेरै पैसा कमाउन पऱ्यो, कि त आफू जागिरी हुनु पऱ्यो। साह्रै चिन्ता पो लागिरह। अनि साथीहरू तपाईँहरूले चाहिँ भिडियो हेरेर चाहिँ लाइक गर्न के नगर्नु हुँदो रहेछ त, अनि लाइक गर्नु न साथीहरू, लाइक गरिदिनु, कमेन्ट गर्नु र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु है साथीहरू। यति चाहिँ माया गर्नुभयो भने हजुरहरूले म पनि अघि बढ्न सक्छु साथीहरू। र माया गर्न चाहिँ नबिर्सिनु होला, अनि हेरेर लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। त्यही हो, आज मलाई चाहिँ एक हप्ता जति भयो मलाई चाहिँ मेरो हेल्थमा अलि राम्रोसँग चाहिँ एकदम सन्चो लागिरहेको छैन। र मलाई 3 दिन भयो मेरो यस्तो डेन्जर टाउको दुखिरहेको छ साथीहरू, के कुरा गर्नु। र त्यस्तो धेरै मलाई सहन नसक्ने गरेर पनि दुखेको छैन कि, तर टाउको दुखिरहेको छ। हेर्नु 3 दिन भयो नै अरे पिसाब इन्फेक्सन भएर दुखेको हो न के दुख्यो केले दुख्यो साथीहरू, तर टाउको चाहिँ यस्तो दुख्या मस्त मलाई कहिले जिन्दगी भएको थिएन साथीहरू यो पिसाब इन्फेक्सन भनिने रोग। तर मान्छे भएपछि हर रोगको के भन्छ हौ अनुभव चाहिँ हुनुपर्ने रहेछ क्या। नरिवल पानी खाँदै गरम साथीहरू है, 200 रुपियाँ तिरेर ल्याऊ, थोरै थोरै खानुपर्छ। कुरा गर्नु साथीहरू, 200 रुपियाँ लिदियो भने 200 रुपियाँ नरिवल पानीलाई। र ज्वाइँले भन्नुभयो यसलाई फोरेर न यसभित्रको मलाई पनि खानु भनेर, तर म खान्छु, म छोड्छु त्यसै। म नि लास्टै लोभी पो छु त हौ, म नि हाम्रो ज्वाइँभन्दा डेन्जर लोभी छु, तर यसलाई मैले खानुपर्छ साथीहरू है, त्यसरी खानुपर्छ। हेर्नु न यहाँ 200 रुपियाँको नरिवल चाहिँ यत्रो छ, यस्तो बिजोग छ, के गर्नु। 200 रुपियाँ तिरेर नरिवल पनि खाएको लास्टै गाह्रो भयो तर साथीहरू साँच्ची कुरा गर्नुपर्दा चाहिँ। र देख्न सक्नुहुन्छ आजको मेरो ड्रेसअप र मेरो लिपस्टिक यो चाहिँ 23को क्लचको दाम जाँदैन, जे खाए पनि जाँदैन साथीहरू। लिपस्टिक चाहिँ बब्बाल छ, बब्बाल साथीहरू, बब्बाल साथीहरू। यति नै आजलाई, खासै केही नयाँ नौलो चाहिँ साथीहरू। फेरि भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई साथीहरू। यदि हजुरहरूले चाहिँ लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ साथीहरू सब्सक्राइब गरिदिनु होला है। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि हेरेर लाइक पनि गर्न नबिर्सिनु होला है साथीहरू। बाई।